आमा र बच्चा दुईजनालाई पनि अलि खतराको सङ्केत।
पानी कति खान्छ मैले, पानी पुगेन मात्र भन्छ। रिपोर्ट आउन बाँकी छ। पुरै जिउ चिलाउने तपाईँहरूलाई हुन्छ कि हुँदैन?
हिँडेर जानुपर्ने हुन्छ। ल सम्म च्याङबा, welcome छ my YouTube च्यानलमा। सो आज चाहिँ धेरै नै अब आपतकाली पनि भइरहेछ, किन भन्दाखेरि अब हिजो रातिदेखि नै मैचाङ पुरा बिरामी भइरहेछ। अनि हिजो राति पनि अब हस्पिटल लैजाउँ भन्दाखेरि रातिको समय अनि अब निको हुन्छ होला भनेर पनि म त्यतिकै बसिरहेको थियो। अनि मैचाङलाई के भयो भन्दाखेरि चाहिँ अब पुरै जिउहरू चिलाउने होइन, अनि राति निन्द्रा नआउने, अनि धेरै नै गाह्रो भएर अनि फेरि आज राति पनि त्यस्तै हुन्छ होला भनेर चाहिँ आज मैले मुख पनि धोएको छैन, अब हातार हातारमै छ।
चिलाउनु पनि यस्तो चिलाएको कि त्यो खप्नै नसक्ने के,
अनि पानी पनि पर्छ होला भनेर, मौसम पनि ठिक छैन, अनि पेट पनि दुख्ने, अनि पुरै के भन्छ जिउ चिलाउने, रातभरि सुतेको पनि छैन ऊ पनि।
अनि पेट नि दुखिरहेछ।
अनि त्यही भएर चाहिँ अनि उता अब यस्तो बेलामा चाहिँ अलिक डराउनु पनि, अब यस्तो बेलामा चाहिँ अलिक डराउनु पनि पर्छ यस्तो भन्दो रहेछ। किनभने यो 1000जनामा चाहिँ एक दुईजनालाई मात्रै यस्तो सङ्केतहरू देख्छ अरे के।
राति त आमा खप्नै नसक्ने गरी चिलाउने। अन्त हिजो एम्बुलेन्स बोलाएर जाउँ भन्ने पनि बाटोको हालत यस्तो छ है।
अनि
अनि हामी बल्ल बल्ल अहिले घरबाट आएको।
अहिले बल्ल बल्ल बाइकमा हिँडेको छ बिस्तारै, अब अप्ठ्यारो ठाउँमा झार्दै होइन, ओर्लाउँदै गरेर चाहिँ अब जाँदैछु होइन। अब
हामीलाई त्यस्तो भ्लग गर्ने मन त थिएन, तैपनि अलिकति अपडेट दिउँ भनेर मात्र हो साथीहरू।
अरूलाई पनि अब यस्तो हुन्छ कि भनेर चाहिँ अब डक्टरलाई अब यताउता युट्युबतिर हेर्दाखेरि पनि फेरि यस्तो चाहिँ अब 1000जनामा चाहिँ एक दुईजनालाई यस्तो हुन्छ अरे क्या। अनि यो चाहिँ अलिक डराउनु पर्ने हो। अनि यस्तो चाहिँ आमा र बच्चा दुईजनालाई पनि अलि खतराको सङ्केत पनि हुन्छ यस्तो भन्न थाल्दो रहेछ।
अब त्यहाँ जाने अनि अब गएर
अब उतैतिरै गएर अब के आउँदो रहेछ रिपोर्ट होइन। ल माइजङ बसाउ।
गर्छ चेक गर्ने। ल बाटो त्यस्तो छ।
अब उतातिरै अब पुगेर भेट्छ है त। अनि
अनि मेरो त घाँटी नि सन्चो छैन साथीहरू, म उतै गएर भेट्छु।
ल ल उतै गएर भेट्छ है त। अनि ल साथीहरू, बाटो चाहिँ यस्तो छ, पुरै हिलो हिलो हो बर्खाको समयमा।
यस्तो बाटोमा
अब नलैजाऊ भन्दा पनि अब नहुने, हस्पिटल टाढो छ। अब गाडीमा जाउँ भने हाम्रो यता गाडी चल्दैन, मुनि हिँडेर जानुपर्ने हुन्छ। अब यस्तो बेलामा मैले हिँडेर पनि जान सक्दैन, यस्तो कारणले चाहिँ अनि धेरै नै गाह्रो भइरहेछ। ल के हो अगाडि के आएर यो क्यामेरातिर पनि किराहरू आउँदो रहेछ जङ्गलमा।
त्यो किरा हो
ल ल ल ल ए बाबाजी,
कोही कोही ठाउँमा त राम्रै छ त बाटो है, यतिको भए नि हुन्थ्यो।
यहाँतिर मात्र हो कि मुनितिर त पुरै बिग्रिएको, सम्ममा बिग्रिँदैन कि ओह्रालोतिर चाहिँ बिग्रिन्छ बर्खामा, पुरै कुलो पानीको त्यो उसले। बाटोहरू त
गाह्रो छ होइन,
गाह्रो छ नि, गाह्रो छ गाइसहरू झन्डै लाग्यो।
पहिरो आएर यहाँ के छैन, पहिरो आएर बाटो यस्तो छ। अन्त सो हामी चाहिँ अब बेसीमा पुग्नु लाग्यो, लेकबाट झर्दा झर्दै हैच्याङ भयो त नि। ल बेसी पुग्नु लागेछ। उफ, तलबाट अनि बजार सुरु हुन्छ।
बाटोको हालत चाहिँ यस्तो छ, न अरू मान्छेले जस्तो गरेर अब गरेर लानु पनि मिलेन होइन, बिस्तारै लानुपर्ने हुन्छ। अनि बाटोको हालत चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। त्यही भएर अनि बिस्तारै अनि यस्तो ठाउँमा चाहिँ मैले झार्दै झार्दै अब हुन्छ ओह्राल्दै चाहिँ ओह्राल्दा ओह्राल्दै चाहिँ अनि लाँदैछु।
सकेसम्म छिटो पुगौँ कि हामी होइन।
होइन, अब के खिचिरहनु यस्तो बेलामा, अनि सकेसम्म त छिटो पुग्नुपर्छ, त्यही भएर हामी उतै पुगेर भेट्छ है त। अनि
गाडीको लागि चाहिँ ठिक हो, खटङ खटङ छ कि अन्त। दुःख पायो है च्याङ्बा, दुःख पायो भनेको।
कहिले सुख हुन्छ कहिले दुःख हुन्छ।
अब रगत जाँच्नु, अल्ट्रासाउन्ड गर्ने, अनि त्यहाँबाट रिपोर्ट के आउँछ। बाटो एकदम नराम्रो छ साथीहरू, त्यही भएर हामी अब उतै पुगेर भेटौँ ल होइन।
ल। हामी चाहिँ हस्पिटलबाट पनि फर्केर आइसकेको छ, रिपोर्ट आउनु बाँकी छ, त्यही भएर चाहिँ हामी खाना खान लागेको छ होइन। अब रिपोर्ट आउन चाहिँ यस्तै 1-2 घन्टा जति बाँकी, अब 1-2 घन्टामा रिपोर्ट आउँछ र।
हस्पिटल कति प्याक है।
त्यसपछि चाहिँ थाहा हुन्छ अब के भएको रहेछ मैचाङलाई होइन। भोक पनि लाग्यो, बिहान आएको थियो खाजा नखाइकन, त्यही भएर चाहिँ अब सिधै खाना खायो हामी। ल अब भरेतिर रिपोर्ट आइसकेपछि भेट्छु। खाना त
खाना चाहिँ खाने भनेको त्यस्तो खाना खाने चाहिँ त्यति साह्रो मन छैन। अनि पिसाब रगत सब चेक गरेको छ, अल्ट्रासाउन्ड कलेजो कि के चेक गर्ने, त्यो चेक गरेर चाहिँ अहिले हामी खाना खान आएको।
कलेजो
अब त्यो खाना खाएपछि भेटौँ ल साथीहरू।
ल।
वाक्क दिक्क लागिसक्यो, रिपोर्ट आउनु पनि पुरा टाइम लाग्दो रहेछ कि। म त यहाँ ढल्नु लागेको छ, यस्तो गाह्रो भइरहेछ। हेरौँ अब रिपोर्टमा के आउँछ।
त्यही हो साथीहरू, हामी चाहिँ हस्पिटलबाट चाहिँ फर्केर अहिले दिदीको रुममा आइसकेको छ। अनि रिपोर्ट पनि दुइटा चाहिँ आइसक्यो, अनि अझै एउटा बाँकी छ। अनि रिपोर्ट दुइटा चाहिँ एउटा चाहिँ अलि अब एउटा नर्मल देखायो, एउटा चाहिँ अलि पिसाबमा चाहिँ अलि इन्फेक्सन देखायो भने होइन।
इन्फेक्सन।
अनि अब एउटा चाहिँ अब अझै रिपोर्ट आउनु बाँकी छ, त्यो चाहिँ 3 दिन बादमा हुन्छ अरे। अनि त्यही भएर चाहिँ अनि मैचाङ चाहिँ अब यता दिदीकोमा बस्छ होला 3-4 दिन, अनि म चाहिँ घर फर्किँदैछु। त्यही हो साथीहरू, अनि अब अझै रिपोर्ट एउटा आउनु बाँकी छ, अब त्यसमा अब कस्तो आउँछ अब रिपोर्ट, अब त्यो बाँकी छ होइन। त्यही हो। अनि आज चाहिँ म मैचाङ छोडेर जाँदैछु।
मलाई त पैसा जाने बाटो मात्र लाग्छ यार।
त्यही हो है।
बेकारमा के के चेक गरेँ, त्यति साह्रो चाहिँ केही भएको छैन रहेछ। त्यही पिसाबमा इन्फेक्सन हो।
अब अझै एउटा रिपोर्ट आउनु बाँकी छ नि त, अब त्यसमा थाहा हुन्छ नि त के कस्तो भएको।
पानी पुगेन भन्छ, पानी कति खान्छ मैले, पानी पुगेन मात्र भन्छ। खै
दिनको 3 लिटर कति खानुभएको छ?
अन्त त्यस्तो हो कि आफै त्यस्तो हो कि के
ल त्यही हो साथीहरू, अनि आज चाहिँ म मैचाङ छोडेर जाँदैछु। अनि मैचाङबाट यहाँ 2-3 दिन बस्छ, अनि म अब 2-3 दिनपछि चाहिँ म उसलाई फेरि लिन आउनेछु। उता पाले के अरे वडामा होइन, वडामा पनि चेक गर्नुपर्छ 24 गते। त्यही हो। अनि आज चाहिँ म उसलाई छोडेर जाँदैछु। राम्रोसँग बस्नु होला मैचाङ। ल।
अनि के भन्छ अरे, के थियो नि, अब 3 दिनपछि अर्को आउनु बाँकी है।
के रिपोर्ट आउनु बाँकी छ, त्यो रिपोर्ट लिन जानु ल, अब सक्छ होला नि त होइन।
3 दिनपछि आउनु बाँकी छ। मेरो चाहिँ घाँटी पुरा दुखेर ज्वरो अलिअलि आइरहेछ।
तातो पानी खानु, ल।
ल त्यही हो, त्यति साह्रो अब चिन्ता लिनुपर्ने चिज चाहिँ छैन रहेछ होइन।
अब रिपोर्ट अर्को आउनु बाँकी छ नि त, त्यहाँदेखि पो हुन्छ।
तर मलाई कति गाह्रो गाह्रो भइरहेको छ कि।
पिसाबमा चाहिँ अलिक गडबड छ अरे, त्यही भएर पानी खानुपर्छ अरे होइन।
अब यहाँ बसेर हेरौँ, यहाँ बसेर बोर लाग्यो भने म उता माइत पनि जान्छु।
बाटो राम्रो छ भने जाँदा हुन्छ नि त।
एक दुई दिन माइत गएर गाह्रो भइरहेछ। त्यही हो, अब म त बोल्न सक्दैन, सानो एउटा त्यो अपडेट मात्र दिनु आएको हो। सो यति भन्दै आजको भ्लग चाहिँ हामी यहीँ इन्ड गर्छौँ। अन्त पुरा बिजी थियो हस्पिटलमा पनि, त्यत्रो लाइन कुरेको कुरे कुरेको कुरे, आमा कम्ता प्याक थियो आमा। अब आफूलाई यस्तो गाह्रो हुँदाखेरि पनि त्यो के भन्नु जस छैन कि त्यो हस्पिटलमा नि।
अब
कति अब कुर्नुपर्ने हिँड्नु।
हामी जस्तो अब गाह्रो भएको त कति आउँछ आउँछ नि हस्पिटलमा त, अनि तिनीहरूलाई पनि गाह्रो छ नि त भन्न गर्नलाई। त्यही हो होइन। अब हस्पिटलमा गएपछि अब लाइन बन्नुपर्ने, यता जानु उता जानुपर्ने है। दिनभरि जस्तै नै बिजी थियो, अब राति पनि हुन लागिसक्यो, म चाहिँ जाने ल।
अनि म त पुरा यो बोल्नुलाई पुरा गाह्रो भइरहेछ। अनि अहिले चाहिँ 7 महिनामा छ नि त, 7 महिनामा म 7 महिना लागेको छ नि त अहिले बेबीले। अनि तपाईँहरूलाई चाहिँ कतिको खुजुली हुन्छ त्यो पनि कमेन्ट गर्नु होला। पुरा जिउ चिलाउने के, पुरै जिउ चिलाउने तपाईँहरूलाई हुन्छ कि हुँदैन, मलाई मात्र भएको हो कि, त्यो कमेन्टहरू पनि गरिदिनु होला। साथै अब के भन्नु गाइजहरू, लाइक साइक गर्नु होला। म त पुरा नसक्ने अवस्थामा छ, गाह्रो छ, गाह्रो छ। अहिले पनि पुरा यो नाक र घाँटी दुखिरहेको छ, हल्का ज्वरो छ। अनि पुरा चिलाउने के राति राति भएपछि त पुरै मलम सलम पनि दिएको छ। अनि त्यही हो, मेन भनेको अब पानी नपुगेको रहेछ, ड्राई भएर पनि के, अब छालाहरू ड्राई भएर पनि त्यस्तो हुँदो रहेछ भने। सो च्याङ्बा चाहिँ जाँदैछ घरमा।
म चाहिँ जाँदैछ। मैच्याङ चाहिँ सुक्खा छाला सुक्खा भएको कारणमा त्यस्तो भन्दो रहेछ है डाक्टरले।
तर कस्तो गाह्रो भएको कि कहिले नभएको।
ल साथीहरू, म चाहिँ अब जाँदैछु मैच्याङ छोडेर। अनि च्याङ्बा च्यानललाई पनि माया गरिदिनु होला। अनि च्याङ्बा च्यानलबाट पनि अब भ्लग आउनलाई अलिक ढिलै हुन्छ होइन, अब यस्तै हुन्छ, मैच्याङ कहिले कता लाने कहिले कता लानुपर्ने, त्यही भएर पनि अब रेगुलर अब गर्न सकिरहेको छैन।
यस।
भए पनि अब सपोर्ट
अनि त्यही हो, अब मेन रिपोर्ट आउन बाँकी छ। अब अहिलेसम्म आएको त ठिकै, अब पिसाबमा चाहिँ इन्फेक्सन हल्का छ भन्दै थियो। अनि तर मलाई धेरै गाह्रो भइरहेछ कि मान्छेले देख्दा भलै त्यस्तो नर्मल रिपोर्ट आयो होला, तर मलाई पुरा गाह्रो भइरहेको छ कि यो घाँटीको त मैले केही उपचारै गरेको छैन। अब जे जस्तो बिरामी भयो भने केही खानु नहुने रहेछ। अनि यति धेरै यो घाँटी दुखेको छ, यो घाँटीको त भनेको केही दिएन कि।
ल, अनि अल्छी लाग्यो, म त जानु माइततिर पनि होइन। ल, यहाँबाट छेउमै हो।
त्यही म त अब बिरामी भएर मर्नु लाग्यो कि अब माइत जाने, हेर्ने पनि के हुन्छ। ल गाइजहरू, बाई बाई।
ल बाई बाई। अनि च्याङ्बालाई पनि माया गरिदिनु होला।
ल।
सब्सक्राइब।
मलाई लिनु आउला च्याङ्बा।
ल ल, म कति 22 गते, 21 गते, 22 गते आउँछु म।
ल।
ल ल, 2-3 दिन बस, म चाहिँ हिँडेको ल।
ल।
फेरि मलाई ढिलो हुन्छ, राति हुन्छ।
ल।
ल बाई।
ल, बाई बाई।
बाई बाई साथीहरू।